Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कक्षा 12 को परीक्षाफल प्रकाशित भइसकेको छ। विद्यार्थीहरूले कुन कार्यक्रममा कुन कलेज पढ्ने यो अहिले बहुत ठुलो सरोकारको विषय भइरहेको छ। आज हामी उच्च शिक्षा नेपालमा यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस सन्दर्भमा कुराकानी गर्नको लागि हामीसँग एउटा चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। धेरै कक्षा 11, 12, कक्षा 10 पढ्ने समेत विद्यार्थीहरूले स्क्रिनमा देखिराख्नु भएको चिरपरिचित सर्वप्रिय एउटा शैक्षिक व्यक्तित्व हुनुहुन्छ प्रकाश पाण्डे। उहाँ एम्बिसन गुरुका शैक्षिक निर्देशक हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you so much sir.
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
यहाँले त छोटो समयमै अत्यन्त राम्रो चाहिँ प्रसिद्धि कमाउनु हो नि, एकजना युवा मान्छे कस्तो लागिरहेछ?
एकदमै मेन चाहिँ विद्यार्थीहरूको माया पाइरहेको छु। पहिले पनि म कलेजहरू पढाउँथेँ, त्यति बेला पनि विद्यार्थीहरूले धेरै नै माया गर्थे। तर अब चाहिँ त्यो मायालाई चाहिँ देशभरि फैलाउँ भन्ने हिसाबले चाहिँ हामी डिजिटल प्रविधिबाट विगत 2-3 वर्षदेखि नेपालको एजुकेसनलाई चाहिँ ट्रान्सफर्म गर्न सकिन्छ भन्ने हिसाबले लागिरहेका छौँ सर।
अनि धेरै व्यस्त पनि हुनुहुन्छ।
एकदमै ठिकै छ सर।
अनि अहिले चाहिँ के कुरामा केन्द्रित हुनुहुन्छ अहिले यहाँ चाहिँ खास गरी?
ओके, हामी विगत केही वर्षदेखि एम्बिसन गुरुको प्लेटफर्म मार्फत देशभरिका विद्यार्थीहरूलाई सर्वसुलभ शिक्षा प्रदान गर्ने हिसाबले लागिरहेका थियौँ। त्यो चाहिँ हाम्रो नर्मल्ली +2 सम्मको कोर्सहरूलाई चाहिँ हामीले ट्युटोरियल टाइपको क्लासहरू दिइरहेका थियौँ, इन्ट्रान्सहरू चलाइरहेका थियौँ। त्यो सँगसँगै एउटा के देख्यौँ भन्दाखेरि नेपालमा +2 सकिसकेपछि विद्यार्थी भाइ बहिनीहरू चाहिँ विदेश जाने, के को लागि जाने भन्दाखेरि चाहिँ विदेश गयो भने चाहिँ पढ्दै काम गर्दै गर्न पाइन्छ, आफ्ना पकेट खर्चहरू पनि आफै चलाउन पाइन्छ। सँगसँगै विदेशमा गएर पढ्यो भने चाहिँ त्यहाँको प्रविधि सिकिसकेपछि पछि जबलेस बस्नु पर्दैन भन्ने टाइपको विद्यार्थीहरूको धेरै त्यो ट्रेन्ड देखिसकेपछि त्यो ट्रेन्डलाई चाहिँ ब्रेक गर्न सकिन्छ। नेपालमा पनि त्यो तरिकाले हामीले क्लासहरू सञ्चालन गर्न सकिन्छ, ब्याचलर्सको प्रोग्रामहरू सञ्चालन गर्न सकिन्छ भनेर हामीले लास्ट इयर चाहिँ एम्बिसन गुरु कलेज भनेर सञ्चालन गऱ्यौँ। त्यो एम्बिसन गुरु कलेजमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई जस्तो नर्मल्ली पढ्ने ट्रेन्ड चाहिँ कस्तो हुन्छ त, ब्याचलर पढ्यो त्यसपछि चाहिँ स्किल सिक्छु, त्यसपछि जागिर गर्छु भन्ने टाइपको ट्रेन्ड, पढाइ छुट्टै स्किल छुट्टै र जब छुट्टै भन्ने हिसाबले जुन तरिकाले गइरहेको ट्रेडिसनल जुन माइन्डसेट छ त्यसलाई चाहिँ ब्रेक लगाउने हिसाबले ब्याचलर्स पढ्दै गर्छ। फर्स्ट सेमेस्टर पढ्दै गरेको स्टुडेन्टले चाहिँ फर्स्ट सेमेस्टरदेखि नै इन्डस्ट्रीसँग एक्सपोजर पायो भने चाहिँ भोलि त्यो नौलो जस्तो लाग्दैन। 4 वर्ष पढ्दै गर्दाखेरि 4 वर्षमा ऊ एकाडेमिकल्ली पनि साउन्ड हुन्छ स्टुडेन्ट, अनि सँगसँगै ती स्टुडेन्टहरूले पछि इन्डस्ट्रीमा काम गर्दै गर्दा नौलो पनि लाग्दैन, उनीहरू अलरेडी 4 इयर्सको एक्सपिरियन्स लिएर त्यो इन्डस्ट्रीमा जान सक्छन् भन्ने हिसाबले चाहिँ अलि बढी यो ब्याचलर्सका प्रोग्रामहरू BCA, CSIT, BBA अनि त्यस्तै मास्टर्सको MBA लगायतका प्रोग्रामहरूलाई चाहिँ रिस्ट्रक्चरिङ गर्न।
हामी त्यो सन्दर्भमा कुरा गर्ने छौँ। यो खास गरी जस्तो यो बडा इन्ट्रेस्टिङ पार्ट के छ भन्दाखेरिमा शिक्षा क्षेत्र अलिकति टफ क्षेत्र हो, गाह्रो छ नि त पढाउने कुरा।
हजुर, एकदमै हो, एकदमै एकदमै
जस्तो यहाँले त शिक्षण पनि गर्नुभएको छ, बिहानदेखि बेलुकासम्म पढाइराख्ने, फेरि यो सरकारी नीति पनि स्पष्ट नभएको हुँदा प्राइभेट सेक्टरबाट इन्भेस्टमेन्ट गरेर कुनै पनि शिक्षण संस्था चलाउने भनेको आफैमा एउटा चुनौतीपूर्ण काम छँदैछ।
हो, एक्ज्याक्टली, हजुर, ठुलो च्यालेन्ज हो एकदमै।
अब यहाँ एकदमै क्रिएटिभ मान्छे, एक्टिभ मान्छे, प्रोएक्टिभ मान्छे यो शिक्षा क्षेत्रमै चाहिँ किन आउनुभयो?
हजुर हजुर। अब यसमा जहिले पनि एउटा गरिबी हटाउनु छ भने नेपाल जस्तो विकासशील देश छ नि, यसमा चाहिँ गरिबी हटाउनु छ भने त्यसको लागि सबैभन्दा फर्स्ट खुड्किलो भनेकै शिक्षा हो। जस्तो कोही मान्छे पढेर डक्टर बन्छ भने उसले आफू मात्र नभएर आफ्नो परिवारकै त्यो जीवनस्तरलाई उकास्न सक्छ। इन्जिनियर बन्छ भने उसले भोलि गएर आफ्नो जीवनस्तर उकास्न सक्छ। त्यही भएर शिक्षा भनेको चाहिँ देशको लागि एउटा मेरुदण्ड हो। जबसम्म हामी शिक्षामा अलिकति सुधार गर्दैनौँ अथवा शिक्षालाई चाहिँ एउटा एउटा लेभलसम्म लग्दैनौँ, तबसम्म न देशको विकास गर्न सक्छौँ, न जीवनस्तर उकास्न सक्छौँ, न हामी ग्लोबल्ली कम्पिट गर्न सक्छौँ। अहिले हाम्रो देश चाहिँ पछि पऱ्यो के पऱ्यो भनेर हामी बढी होइन, अमेरिका यस्तो, युरोप यस्तो, त्यहाँ ती देशहरू त्यहाँसम्म पुग्नुको मेन कारण भनेकै शिक्षा हो। त्यसैले त्यो चाहिँ सजिलो पनि छ र गाह्रो पनि छ आफैमा,
शिक्षा बिना समृद्धि सम्भव छैन।
सम्भव छैन। अनि शिक्षा चाहिँ कस्तो भन्दाखेरि शिक्षाको इन्भेस्टमेन्ट चाहिँ यसले लङ रनमा रिटर्न दिन्छ कि, त्यही भएर धेरै यो शिक्षा क्षेत्रतिर लाग्न खोज्नुहुन्न, किन भन्दा आज लगानी गर्यो भोलि प्रतिफल पाउने टाइपको हुँदैन शिक्षामा। त्यही भएर धेरैलाई जस्तो नेपाल जस्तो कन्ट्रीमा चाहिँ शिक्षा चाहिँ अलिकति सरकारी तवरबाटदेखि लिएर हरेक तवरले चाहिँ अलिक शिक्षालाई चाहिँ अलिक पछाडि राख्नुको कारण चाहिँ तुरुन्त प्रतिफल नपाउने भएर। तर युरोपियन कन्ट्रीहरू, अमेरिकादेखि लिएर होइन वेस्टर्न कन्ट्रीहरूले चाहिँ के गरेर चाहिँ सुरुमा प्रतिफल नआउला तर यसले चाहिँ लङ रनमा रिटर्न दिन्छ भनेर उनीहरूले सयौँ वर्ष अगाडि जुन शिक्षामा लगानी गरेका थिए त्यसको प्रतिफलस्वरूप आज उनीहरू विकसित देशको रूपमा गइरहेका छन्। त्यसैले यो सबै समग्र समाजलाई नै परिवर्तन गर्नु छ भने सबैभन्दा मेन भनेको राजनीतिभन्दा पनि अझ बढी शिक्षा हो जस्तो लाग्छ।
भनेपछि त्यही उद्देश्यले यहाँले चाहिँ शिक्षा क्षेत्रमा हात हाल्नुभयो।
त्यसैले एकदमै एकदमै
अब जस्तो मानौँ न, यहाँ निकै चर्चित संस्थाहरू त अलरेडी एक्जिस्टेन्समा छँदै थिए होइन।
एकदमै
अब चुनौती कस्तो छ, हामी कति चाहिँ नि कडा परिश्रम होइन, कस्तो खालको चाहिँ समर्पण चाहिन्छ भन्ने आकलन त यहाँले गर्नु नै भएको छ।
एकदमै।
यो एम्बिसन गुरु भन्ने संस्था, यसको प्रारूप अथवा अवधारणा कसरी आयो?
हजुर हजुर। यो चाहिँ नर्मली हेऱ्यो भने जस्तो म आफै पनि कलेजहरूमा पढाउँथेँ होइन, एकदम नामी कलेजहरूमा पढाउँथेँ जहाँ चाहिँ विद्यार्थीहरू लाखौँ फी तिरेर पढ्न सक्थे। तर म ट्राभल गर्दै गर्दाखेरि चाहिँ कतिपय भ्याली बाहिरको कलेजहरू स्कुलतिर जाँदै गर्दाखेरि के भन्थ्यो भने विद्यार्थी भाइ बहिनीहरूले त्यो टाइपको रिसोर्स चाहिँ हामीले किन पाउँदैनौँ? 21st century भन्छौँ, इन्फर्मेसनको एक्सेस छ, डेटाको एक्सेस छ भन्छ, तर हाम्रोमा रिसोर्सहरू छैन। यदि रिसोर्स भयो भने हामी पनि कम्पिटिसनमा जान सक्थ्यौँ होइन, हामी पनि एकदम धेरै लाखौँ तिरेर पढेका विद्यार्थीसँग कम्पिटिसन गर्न सक्थ्यौँ भन्ने टाइपको त्यो रिसर्च गर्दै गर्दा त्यो देखिसकेपछि त्यसलाई तिर्न सकिन्छ। त्यसलाई तिर्नलाई सबैभन्दा मेन भनेको टेक्नोलोजी चाहिन्छ। किन नेपालको जुन भौगोलिक अवस्था छ यसमा चाहिँ त्यो भौगोलिक अवस्था अनुसार चाहिँ हामी एकैचोटि सबैतिर जान सक्दैनौँ होइन। त्यसको लागि चाहिँ सबैतिर जानको लागि सबैभन्दा बेस्ट टुल भनेको टेक्नोलोजी हो। त्यो भइसकेपछि हामी टेक्नोलोजीको माध्यमबाट देशभरिका विद्यार्थी, चाहे त्यो एकदम महँगो कलेजमा पढ्ने होस् या महँगो स्कुलमा पढ्ने होस् या चाहे त्यो एकदम सामान्य सरकारी स्कुलमा पढ्ने होस्, सरकारी कलेजमा पढ्ने होस्, उनीहरूले चाहिँ समान खालको कन्टेन्ट पाउनुपर्छ, विभेद चाहिँ हुनु हुँदैन भन्ने भइसकेपछि त्यो टेक्नोलोजी माध्यमबाट सम्भव हुन्छ भनेर हामी विगत 4-5 वर्षदेखि यसमा अनवरत रूपमा लागिरहेका छौँ। पहिलो 2 वर्ष त हामी टेस्टिङमै गयौँ होइन, टेक्नोलोजी बनायौँ, सँगसँगै हामीहरूले कन्टेन्टहरू डेभलप गऱ्यौँ, अनि त्यसपछि डिजिटल शिक्षा यस्तो भनेर बुझायौँ, त्यतातिर लाग्यौँ। त्यो लागिसकेपछि चाहिँ अहिले चाहिँ जुन तरिकाले स्टुडेन्टहरूको जुन फिडब्याकहरू देखिरहेका छौँ त्यो हेर्दाखेरि चाहिँ हामी लागिरहेको बाटो चाहिँ ठिकै छ जस्तो लागिरहेको छ सर, एकदम ह्याप्पी छौँ।
सन्तुष्ट हुनुहुन्छ? अब एउटा कन्ट्राडिक्सनमा यहाँहरूले काम गर्नुभएको छ नि, जस्तो अहिले यहाँहरूले टेक्नोलोजीबाट जस्तो फर्स्ट क्वालिटी त्यहाँ भूगोलको सीमा भएन र पैसाको पनि कुरा भएन होइन, यो एफोर्डेबल छ।
हजुर एकदम हो, एकदमै एकदमै
तर त्यो कन्ट्राडिक्सन के भने मोबाइल हेरेकोलाई पढेको नमान्ने होइन। अहिले कतिपय कलेजहरूले मोबाइल निषेधै गरेको छ, गेटमै चेक हुन्छ।
एकदमै
अनि घर परिवारमा पनि बाबुआमाले मोबाइल हेरेकोलाई पढाइ मान्दैनन्। अनि यो चुनौतीलाई कसरी सामना गर्नुहुन्छ?
यो यसमा चाहिँ फर्स्ट भनेको चाहिँ हामी नेपाल भनेको साउथ एसियन कन्ट्रीमा जहिले पनि रिजल्ट म्याटर गर्छ कि, जस्तो हामी जतिसुकै जेसुकै गरे पनि अल्टिमेटली बच्चाले कति जिपिए ल्यायो अनि डक्टर बन्यो कि बनेन, इन्जिनियर बन्यो कि बनेन, सिए बन्यो कि बनेन, अब त्यो मापनको त्यो तरिकाले हामीले मापन गर्छौँ। त्यो गर्दै गर्दा फर्स्ट हामीले त्यही भएर यो एम्बिसन गुरुको प्लेटफर्मलाई नै हामीले कसरी लग्यौँ भन्दा पहिले हामीले मेडिकल इन्ट्रान्सबाट गयौँ। मेडिकल इन्ट्रान्समा राम्रो नम्बरमा फर्स्ट इयरमै राम्रो नम्बरमा विद्यार्थीहरूले स्कलरसिपमा नाम निकालिसकेपछि त्यसले चाहिँ एउटा के ट्रस्ट डेभलप गरिदियो भन्दाखेरि चाहिँ मोबाइलमै पढेर पनि मजाले डक्टर बन्न सकिँदो रहेछ, इन्जिनियर बन्न सकिँदो रहेछ भन्ने टाइपको भइसकेपछि चाहिँ हो त्यहाँबाट चाहिँ हामी डाइरेक्ट स्टुडेन्टबाट गयौँ। गार्जियनसँग गयौँ भने चाहिँ गार्जियनहरूले चाहिँ के भन्नुहुन्छ भन्दा भन्नुहुन्थ्यो सुरुमा हामी त्यो ट्राई नगरेको पनि होइन, हामीहरूले सुरुमै गार्जियनबाट जाउँ अनि गार्जियनलाई कन्भिन्स गरौँ भन्दाखेरि उहाँहरू सुन्नै रेडी हुनुहुन्थेन। स्कुल कलेजको स्टेक होल्डरहरूसँग गयौँ, उहाँहरू पनि सुन्न रेडी हुनुहुन्थेन।
होइन। किन भन्दाखेरि अहिले टेक्नोलोजी यति ऱ्यापिडली चेन्ज भइरहेको छ कि तर हामी जुन एजुकेसनको लिडरसिपमा बसिरहेकाहरू छौँ, उहाँहरू हामीहरू चाहिँ अलिकति हामी अलि बढी ट्रेडिसनल माइन्डसेटमा छौँ, बच्चाहरू धेरै अगाडि गइसक्यो। अब हामी मोबाइल दिएनौँ, टेक्नोलोजी दिएनौँ भने अहिलेको जुन तरिकाले एआईको वेबहरू आइरहेको छ, त्यो बच्चाहरू कसरी कम्पिट गर्छ ग्लोबल्ली? इन्फर्मेसनको एक्सेस, जस्तो मसँग जति नलेज छ, म एज अ गुरु मसँग जति नलेज छ त्यति नै नलेज, त्यति मात्र नलेज चाहिँ विद्यार्थीले लिनुपर्छ भन्ने टाइपको त्यो माइन्डसेटबाट चाहिँ जानु हुँदैन। जब विद्यार्थीहरूले त्यो, किन भन्दा क्लासरुमहरू, फिजिकल क्लासरुमहरूमा जति इन्फर्मेसन पाउँथ्यो त्योभन्दा बढी इन्फर्मेसन चाहिँ डिजिटल्ली पाउन थालिसकेपछि त्यहाँबाट चाहिँ विद्यार्थीहरू माझबाट चाहिँ हामी एकदम आकर्षणको केन्द्रमा गयौँ। त्यो भइसकेपछि बिस्तारै विद्यार्थी भाइ बहिनीहरूले फेरि प्यारेन्ट्सलाई के कन्भिन्स गर्नु थाल्नुभयो, हेर्नुहोस् म मोबाइलमा पढेर मेरो रिजल्ट त यसरी सुधार भइरहेको छ भनेपछि मोबाइल त नराम्रो त होइन, तर हरेक कुराको राम्रो र नराम्रो पक्ष हुन्छ, लिमिटेसनहरू हुन्छन्। अब एकदम स्क्रिन टाइम पुरै मोबाइलमा बसेर पढेको पढी गर भन्न खोजेको पनि होइन, तर जति हामी डिजिटल्ली इन्फर्मेसनलाई सजिलै एक्सेस गर्न सक्छौँ त्यति चाहिँ हामी फिजिकल्ली गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो पाटोबाट हामी चाहिँ स्टुडेन्टबाट माथितिर आएको भएर अलिकति थोरै सजिलो भएको हो।
जस्तो काठमाडौँमा पढाउने ए ग्रेडका टिचरहरूले होइन, उहाँहरूको शिक्षण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्न सक्यो।
हजुर, ओके, हो सक्यो। यसमा त कस्तो पनि देखिन्छ भन्दा जस्तो अहिले ह्युमन रिसोर्सको क्राइसिस नै छ। पढी लेखिसकेपछि चाहिँ बाहिर जाने ट्रेन्ड छ। बाहिर जाने ट्रेन्ड हुँदै गर्दाखेरि जस्तो कुनै एउटा साइन्स पढाइरहनु भएको सर चाहिँ कुनै एउटा दुर्गम ठाउँबाट विदेश गइदिनु भयो, त्यहाँ फेरि त्यो साइन्स गुरुलाई ल्याउनुको लागि चाहिँ एकदमै च्यालेन्जिङ छ। अनि त्यो भइसकेपछि त्यहाँ वर्ष दिनभरि त्यो विद्यार्थी चाहिँ पीडित भइदिन्छ। हो त्यो समस्यालाई समाधान गर्न पनि हामी जस्तो डिजिटल टुलले काम गरिरहेको छ। सँगसँगै कतिपय ठाउँमा कस्तो दरबन्दीहरू पर्याप्त नभएको भएर, ह्युमन रिसोर्स पर्याप्त नभएको भएर एकजना गुरुले नै सबै सब्जेक्ट पढाइरहेको कन्डिसनहरू पनि छ। हो त्यो कुराहरूलाई चाहिँ यो हाम्रो जस्तो डिजिटल टुलहरूले चाहिँ एकैचोटि एकदम टप गुरुहरू चाहिँ गाउँ गाउँसम्म पुग्न सक्नुहुन्छ।
जस्तो यहाँहरूको यो एसईको विषयमा प्रधानमन्त्रीले पनि सम्बोधन गर्नुभयो, एक्नोलेज गर्नुभयो, अनि यसमा यहाँहरूले कस्तो खालको अनुभव हासिल गर्नुभयो?
सँगसँगै हजुर हजुर एकदमै हो। यसमा चाहिँ हामीहरूले जस्तो स्टार्टिङमा के देख्यौँ भन्दाखेरि यो यसको सुरुवातमा नै हामीले जब एससीको प्रोग्राम चलाइरहेका थियौँ त्यति बेला प्रधानमन्त्री हुनुहुन्थेन उहाँ केपी शर्मा ओलीज्यू। उहाँले चाहिँ ल मेरो क्षेत्रमा चाहिँ शिक्षामा केही गरौँ न त भन्ने हिसाबले भन्नुभयो। ल त्यसो भए तपाईँको क्षेत्रको विद्यार्थीहरूलाई हामी फ्रीमै पढाइदिन्छौँ, अरू ठाउँमा चाहिँ हामीले पेमेन्ट लिइरहेका थियौँ, अनि तर उहाँको क्षेत्रमा चाहिँ फ्रीमा गराइदिन्छौँ भनिसकेपछि ल गराउँ भनेर हेऱ्यौँ। लगभग 3 महिनाको पिरियडको एक्सर्साइजमा उहाँको क्षेत्रको रिजल्ट सुधार भयो, जति बेला चाहिँ सबैतिरको रिजल्ट चाहिँ बिग्रेको थियो। त्यो भइसकेपछि उहाँले के भन्नुभयो, ल यो त गजबको चिज रहेछ, यो चिजलाई चाहिँ देशव्यापी लग्यो भने त रिजल्ट चाहिँ सुधार हुनसक्छ, सकिन्छ यो भनेपछि ल सकिन्छ भन्ने हिसाबले हामीले यो प्रोजेक्टलाई इनिसिएट गऱ्यौँ। हामी सरकारबाट 1 रुपियाँ पनि लिएनौँ होइन, कम्पनीको सिएसआर अन्तर्गत भनौँ त्यो अरू प्रोग्रामबाट आएको रेभिन्यूलाई फेरि हामी के गर्यौँ, यो देशको किन एससी भनेको त्यहीँबाट सबै चिजहरू शिक्षाको सबै ढोकाहरू ओपन हुन्छ र बेस नै हो, त्यहाँबाट चाहिँ विद्यार्थीहरू छरिने हो त्यो डिफ्रेन्ट स्ट्रिमहरूमा।
एउटा बेस नै भनौँ न।
त्यो गर्दा गर्दा उनीहरूलाई चाहिँ यदि हामीले साँच्चै नेपालमा शिक्षामा काम गर्ने भने त्यो रिजल्टलाई नसुधारिकन अरू माथि माथि रिजल्ट सुधारेर काम छैन भन्ने हिसाबले चाहिँ हामीले त्यो प्रोजेक्टलाई इनिसिएट गऱ्यौँ। 200 जना जस्तो मेन्टर जसले चाहिँ गाइडेन्स, इमोसनल सपोर्ट दिने हिसाबले उहाँहरूलाई राख्यौँ र त्यो गर्दा गर्दै अब टिचरहरू फ्याकल्टीको पार्टमा 85 जस्तो फ्याकल्टीहरूलाई राखेर ह्युज प्रोजेक्ट बनाएर देशभरिका 1,70,000भन्दा बढी विद्यार्थीहरूलाई चाहिँ पढायौँ, अनलाइन पढायौँ। त्यसको रिफ्लेक्सन लास्ट इयरको।
लास्ट इयरको कुरा यो वर्ष के टार्गेट छ यहाँहरूको?
यो वर्ष हामी 3 लाख विद्यार्थीहरूलाई चाहिँ एससी पढाउने भन्ने काम चाहिँ सुरु गरिसकेका छौँ। लगभग हामीसँग 50-60 हजारको बिचमा चाहिँ विद्यार्थीहरू जोडिसक्नु भएको छ। दसैँबाट चाहिँ अलि बढी, किनभने हामी एक्जाम ओरिएन्टेड माइन्डसेट छ, त्यो गर्दै गर्दाखेरि चाहिँ दसैँ पछाडि चाहिँ अलि बढी जोडिने क्रमहरू चाहिँ अझै बढ्छ, जारी छ।
जानकारी दिने क्रम जारी छ। अब यो एम्बिसन गुरुले यो यता एकाडेमिकतिर रेगुलर क्लासेसहरूमा कुन कुन क्लास सुरु गरेको छ र अन्य तयारीका कक्षाहरू चाहिँ कुन कुन सुरु गरेको छ?
हजुर, ओके। यसमा चाहिँ हामी क्लास 10को नेपाली मिडियम र इङ्ग्लिस मिडियम भइहाल्यो, अनि त्यसपछि क्लास 11 र 12को ट्युटोरियल क्लासहरू चलाउँछौँ, जस्तो म्यानेजमेन्ट साइन्सतिरको चलाउँछौँ, अनि अरू एजुकेसनतिर पनि जान रहर चाहिँ छ, अब त्यहाँबाट स्टुडेन्टहरूको डिमान्डहरू आयो भने चाहिँ त्यता पनि जान्छौँ।
कुन कुन यो अहिले त फ्याकल्टीहरू साइन्स।
त्यसपछि मेडिकल र इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन, त्यो चाहिँ हामीले फिजिकल र डिजिटल दुइटै माध्यमबाट चलाइरहेका छौँ। डिजिटल फिजिकल पनि सुरु गऱ्यौँ।
जस्तो यो पटक यहाँहरूले फर्स्ट टाइम फिजिकल पनि सुरु गर्नुभयो। अब यो जस्तो मेडिकल इन्जिनियरिङको पार्टमा विद्यार्थीहरूको अलिकति बढी आकर्षण छ, प्रतिस्पर्धा पनि अलिक बढी छ होइन, लोकसेवाकै लेभलको प्रतिस्पर्धा छ यतापट्टि होइन।
एकदमै एकदमै
त्यो हिसाबले जस्तो अगाडि अगाडि पनि अब मेडिकल इन्जिनियरिङमा धेरै संस्थाहरू चले, अब अलि ट्रेडमार्क बनाइसकेका संस्थाहरू पनि बजारमा छन् होइन।
एकदमै छन्।
अब यहाँहरूले के कुरा नयाँ दिनुहुन्छ त?
यसमा चाहिँ हाम्रो एसेसमेन्ट मोडल नै हो। जस्तो विद्यार्थीहरूको सबैको पढाइ एउटै लेभलमा हुँदैन। जस्तो पढ्दै गर्दाखेरि चाहिँ कतिपयको चाहिँ कन्सेप्टमा कमजोरी हुन्छ, कतिपयको क्वेसन ट्याकल गर्ने जुन स्ट्राटेजीहरू हुन्छ त्यसमा विकनेस हुन्छ। सबैलाई हामीले क्लासमा फिजिकल क्लासेसहरूमा पढाउँदै गर्दाखेरि चाहिँ एउटै तरिकाले ट्रिटमेन्ट गर्छौँ। तर त्यो पढिसकेको विद्यार्थीले कति बुझ्यो बुझेन भनेर जान्नको लागि चाहिँ एकजना मान्छेले कम्तीमा 4-5 जनासम्मलाई सक्ला, तर सयौँको सङ्ख्यामा त्यो विद्यार्थीहरूको त्यो एसेसमेन्ट गर्न सक्दैन। त्यसको लागि चाहिने भनेको डिजिटल फुटप्रिन्ट नै हो। त्यो डिजिटल फुटप्रिन्ट कलेक्ट गर्छौँ हामी। जस्तो इभन डिजिटल्ली पढिरहेको चाहिँ डिजिटल फुटप्रिन्ट अलरेडी नै हुन्छ। फिजिकल पढेकाहरूलाई पनि हामी डिजिटल्ली कनेक्ट गराउँछौँ। डिजिटल्ली कनेक्ट गरिसकेपछि उनीहरूले पढ्छ, पढिसकेपछि साँझ गएर फेरि मोबाइलमा के गर्न थाल्छ, क्वेसनहरू प्र्याक्टिस मोबाइल ल्यापटपमा प्र्याक्टिस गर्छ। त्यो गरिसकेपछि त्यहाँनिरबाट के आउँछ, ऊ चाहिँ कुन चाहिँ पार्टिकुलर टपिकमा विक छ त्यो आइडेन्टिफाई हुन्छ। त्यो आइडेन्टिफाई भइसकेपछि त्यो पार्टिकुलर टपिकलाई चाहिँ इम्प्रुभ गर्नको लागि हामीले कुन चाहिँ कन्टेन्ट चाहिँ रिकमेन्ड गर्न सक्छौँ भन्ने हिसाबले त्यसरी एउटा ब्लेन्डेड, हाम्रो फिजिकल क्लासेसहरू पनि ब्लेन्डेड फर्ममा छ।
हजुर।
अनलाइन त डिजिटल त डिजिटल भइहाल्यो, जुन आफैमा विद्यार्थीहरूमा पपुलर छ। लगभग लगभग मेडिकल र इन्जिनियरिङको इन्ट्रान्स पढ्ने सबै विद्यार्थीहरूसँग चाहिँ लगभग 99% विद्यार्थीहरूसँग चाहिँ यो एप्लिकेसनमा चाहिँ आएर उनीहरूले प्र्याक्टिस गरिरहेको हुन्छ।
खर्चका हिसाबले पनि, समयको सदुपयोगका हिसाबले पनि यो चाहिँ विद्यार्थी अभिभावकलाई धेरै फाइदाको कुरा भयो होइन।
एकदमै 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 धेरै फाइदाको विषय भयो। इभन भ्याली बाहिर बसेर, जस्तो हाम्रो मेन उद्देश्य भनेको काठमाडौँ आउनु नपरोस्, जस्तो एउटा इन्ट्रान्स प्रिपरेसनको लागि एउटा 2 महिना 3 महिनाको कोर्सको लागि चाहिँ सकेसम्म हामी स्टुडेन्टलाई त्यही नै रिकमेन्ड गर्छौँ, सकेसम्म घरमै बस, बाबा आमासँगै बस, होइन, आफू जहाँ छौ त्यहीँ बस, तिमीलाई काठमाडौँमा पाउने टाइपको कन्टेन्ट चाहिँ हामी काठमाडौँबाट प्रोभाइड गर्छौँ। घरमै बसेर मजाले पढ्न सकिन्छ, 4500 रुपियाँ तिरेर डक्टर बन्न सकिन्छ, इन्जिनियर बन्न सकिन्छ। यो हामीले चाहिँ यो एम्बिसन गुरुको मेन उद्देश्य भनेको पैसा चाहिँ बाधक नबन्नुहोस् आफ्नो सपनाहरू पुरा गर्नको लागि भन्ने हिसाबले नै सञ्चालन गरेका हौँ। त्यसैले चाहिँ
अब यो एउटा यसको चाहिँ नि दुईटा आयाम भयो एम्बिसन गुरुको।
हजुर एकदमै
एउटा चाहिँ नि इन्स्टिच्युट जस्तो भयो, यसमा विभिन्न खालका कार्यक्रमहरू यहाँहरूले चलाउनु भयो होइन।
हो, एकदमै हो,
अब मैले अघि पृष्ठभूमिमा उठान गरेको विषयमा म प्रवेश गर्न चाहन्छु।
हजुर
अहिले कक्षा 12 सकेपछि सबैभन्दा बढी विद्यार्थीहरू भारत लगायत होइन तेस्रो मुलुकमा जान्छन् होइन।
एकदमै हो,
यो एकदम म्यासिभली यो विगत 5-7 वर्षबाट यो बढोत्तरीमा छ।
एकदमै
अब यो परिप्रेक्ष्यमा यहाँहरूले कलेज खोल्नुभयो। अहिले ब्याचलर लेभलको कार्यक्रमहरू चलाउने धेरै कलेजहरू अलिक धराशायी भएको अवस्था, विद्यार्थीहरू नभएको अवस्था, यो विरोधाभासपूर्ण वातावरणमा अवस्थामा यहाँहरूले कलेज सुरु गर्नुभयो।
एकदमै
यो कलेजको कन्सेप्ट किन ल्याउनु भयो?
हामी काम गर्दै गर्दा हामीसँग अहिले 400 450 जस्तो फुल टाइम हामीसँग टिम मेम्बर हुनुहुन्छ एम्बिसन गुरुमा। उहाँ टिम मेम्बरहरूसँग काम गर्दै गर्दा अब हामी अझै स्केल अप हुँदैछौँ। त्यो मेन प्रब्लम कहाँनिर देखियो भन्दाखेरि चाहिँ ह्युमन रिसोर्सको प्रब्लम। विद्यार्थी पढेको पनि छ, अनि जबको लागि धेरै सिभीहरू पनि आउँछ। त्यो सिभीहरू आउँदै गर्दाखेरि त्यहाँ सर्टिफिकेटमा एकदम राम्रो स्कोर पनि हुन्छ, तर त्यो जुन रियल काम गर्दै गर्दा जुन फङ्सनल भएन एकदमै एकदमै एकदमै।
फङ्सनल भएन।
त्यो भइसकेपछि हामीले के गर्न थाल्यौँ भन्दाखेरि कहाँनिर ग्याप छ भन्दाखेरि चाहिँ उनीहरूको पढाइमै ग्याप छ। उनीहरूले पढ्न पढे, थ्योरिटिकल ज्ञान मजाले छ, तर त्यसलाई चाहिँ एप्लाई गर्ने कुरामा चाहिँ उहाँहरूको कमजोरी देखिसकेपछि त्यसलाई कसरी करेक्ट गर्न सकिन्छ त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामी कलेजबाटै स्टार्ट गरौँ, ब्याचलर्स कलेज खोलौँ, जसमा चाहिँ फर्स्ट इयरदेखि नै, फर्स्ट सेमेस्टरदेखि नै हामी डिफ्रेन्ट स्किलहरू, जस्तो फर इक्जाम्पल IT पढिरहेको छ, बिएससी सिएसआइटी अथवा बिसीए पढ्दै गरेको स्टुडेन्टहरूलाई चाहिँ फर्स्ट भनेको उनीहरूले प्रडक्ट बनाउँछ र प्रडक्ट सेल गर्न जान्नुपर्छ। त्यो भनेको बोल्ने स्किल चाहियो। पहिले हामी उनीहरूलाई फोन कलमा राख्छौँ। फोन कलमा राखिसकेपछि उनीहरूलाई बोल्ने, कस्टमरसँग डिल, कम्युनिकेटिभ स्किलहरू डेभलप भयो।
कम्युनिकेटिभ स्किल डेभलप भयो।
त्यसपछि हामी के गर्छौँ, उनीहरूलाई चाहिने स्किलहरू, IT सेक्टरमा डिफ्रेन्ट स्किलहरू चाहिन्छ। त्यो डिफ्रेन्ट स्किलमध्ये फर्स्ट सेमेस्टरमा हामीले डिजाइनको स्किलहरू सिकायौँ, कसरी पर्फेक्ट डिजाइन चाहिँ गर्ने, डिजाइनिङ गर्ने। सेकेन्ड सेमेस्टरमा अब एआईको वेब आइरहेको छ, एआईलाई हामीले इन्टिग्रेट गरेनौँ भने चाहिँ अबका टेक्नोलोजी, अबका अफिसहरू रन हुन सक्दैनन्। त्यो चलाउन सक्ने म्यान पावर त डेभलप गर्नु पऱ्यो। इभन IT सेक्टरमा कोडिङ गर्दै गर्दा पनि एआईको सपोर्टिभ हेल्प नलिकन अब हामी फास्ट डेलिभर गर्न सक्दैनौँ। त्यो हिसाबले सेकेन्ड सेमेस्टरमा एआईको कोर्सहरू सँगसँगै हामीले 80जना विद्यार्थीलाई भर्ना गरेको मध्ये 55जना विद्यार्थीहरूले हाम्रै प्लेटफर्ममा बसेर काम गरिरहेका छन्। भनेको उनीहरूको एउटा जुन विदेश जानुको एउटा पर्पस के थियो, अब ब्याचलर्स पढ्दै गर्दा पनि कति बाबा आमासँग चाहिँ पैसा मागिराख्नु, पकेट खर्च कति मागिराख्नु भन्ने एउटा त्यो तरिकाले हो। अर्को एकदम एकदम मेन कन्सर्न हो।
अर्निङ पनि मेन कन्सर्न।
त्यो हिसाबले त्यो फाइनेन्सियल फ्रिडम पनि विद्यार्थीहरूलाई दिने भयो, एकाडेमिकली पनि उनीहरूले डिग्री हासिल गर्दै जाने भए, सँगसँगै इन्डस्ट्रीसँग एक्सपोजर पनि हुने भयो। त्यो हिसाबले चाहिँ त्यो गर्न सकिन्छ कि सकिँदैन भनेर हामीले लास्ट इयर चाहिँ एकदम ढिला सुरु गरेर त्यो कोर्सलाई चाहिँ सञ्चालनमा ल्याएका थियौँ। नभन्दै त्यो कोर्समा एकदम राम्रै विद्यार्थीको आकर्षण देखियो। त्यसले गर्दाखेरि लास्ट इयर हामीले जुन 80जनाको कोटा थियो त्यसलाई भरेर 40, सिएसआइटीमा 40 40।
भनेको बिसिएमा 40, बिएससी सिएसआइटीमा 40। अनि यो पटक प्रोग्राम एक्सटेन्ड भएको छ।
एकदम योपालि चाहिँ अब यो IT सेक्टरमा चाहिँ हामीले देख्यौँ गर्न सकिँदो रहेछ। अब म्यानेजमेन्टको कोर्सहरू पनि अहिले धेरै हेऱ्यो भने चाहिँ बिबिए एमबिएतिर विद्यार्थी नै पाइएन, पढेका विद्यार्थीहरूले पनि त्यो पढ्यो बेकार पढेछु जब पाइएन भन्ने टाइपको किन भइरहेको छ भन्दै गर्दा हामीले जस्तो म्यानेजमेन्टमा अफिसमा बसेर काम गर्दै गर्दाखेरि राम्रै कलेज भनेर राम्रै पैसा तिरेर पढेका विद्यार्थीहरूसँग पनि त्यो अफिस स्किलहरू छैन कि। जस्तो अब हामी त ढड्डामा त छैनौँ नि त, अब धेरै अफिसहरू त के भयो टेक्नोलोजीसँग एडप्ट गर्नुपर्ने कन्डिसनमा गइसकेका छन् नि त। जस्तो अब हामी खातापाताहरू त्यो उसमा ढड्डामा त राख्दैनौँ, सफ्टवेयरहरू चलाउनु जान्नु पऱ्यो, ती स्किलहरू सिक्नु पऱ्यो। भनेपछि यो अहिलेका बिबिए र एमबिए चाहिँ कस्तो आउनुपर्छ, कस्तो अहिलेको अर्गनाइजेसनहरू कस्तो छन् र त्यो अर्गनाइजेसनलाई चाहिएको म्यान पावर चाहिँ कस्तो हो त?
भनेको 21st सेन्चुरीको यो जुन आइटीले एआईले डोमिनेसन गरेको वर्ल्डमा एउटा पर्फेक्ट म्यानेजर चाहियो।
एकदमै एक्ज्याक्टली एकदमै त्यो चाहिँ बनाउन सम्भव छ, त्यो हामी सक्छौँ भन्ने हिसाबले योपालिदेखि बिबिए र एमबिए। अब बिबिएको स्टुडेन्टहरूलाई त हामी के भनिरहेका छौँ भन्दाखेरि स्टार्टिङदेखि नै यदि उनीहरू हाम्रो क्राइटेरियामा पर्छन् भने हामी 25-30 हजारको जब स्टार्टिङदेखि नै दिन्छौँ। भनेको उनीहरूले लगभग एक वर्षमै लगभग लगभग उनीहरूले जुन 4 वर्ष तिर्नुपर्ने फी हुन्छ त्यो कमाइसक्छ कि, त्यो हिसाबले चाहिँ त्यो स्किममा लिएर आएको छ, पढ्न पाउने भए भनेको फ्यामिलीलाई बर्डन पनि भएन र 4 वर्षको कोर्स सक्दै गर्दा उनीहरूसँग 4 इयर्सको त्यो एक्सपिरियन्स पनि हुन्छ।
भनेको जेरो इन्भेस्टमेन्टमा उनीहरूले पढ्न पाए।
त्यसरी चाहिँ अलिकति ट्रान्सफर्म गरौँ भन्ने हिसाबले हाम्रोमा अरू कलेजहरू जस्तो नर्मल्ली हेऱ्यो भने चाहिँ बिल्डिङ, बास्केटबल कोर्ट अथवा त्यो हिसाबले जाँदैनौँ हामी चाहिँ अलिकति इन्डस्ट्री एक्सपोजर हेर्दाखेरि हाम्रो कम्पनी जस्तो देखिन्छ, क्लासरुमहरू चाहिँ कम्पनीमा काम गर्ने टाइपको इन्भाइरोमेन्ट जस्तो देखिन्छ, त्यो क्लासरुमहरू नै डिफ्रेन्ट टाइपको क्लासरुमहरू छ।
भनेपछि फिजिकल इन्फ्रास्ट्रक्चरलाई भन्दा पनि अथवा यो आइटीको भाषामा पढ्दा यहाँहरूले हार्डवेयरलाई भन्दा पनि सफ्टवेयरलाई बढी फोकस गर्नुभएको छ।
सफ्टवेयरलाई बढी फोकस गरिरहेका छौँ।
अब अहिले त विद्यार्थीहरूको आइटीतिर आकर्षण निकै छ, फेरि विदेशी विश्वविद्यालयबाट एफिलिएसन लिएर चलाएका भनाउँदा कलेजहरूले पनि अनलिमिटेड स्टुडेन्टहरू भर्ना गरिरहेका छन्।
एकदमै एकदमै हो
अब त्यसको छुट्टै एउटा गाथा छ, त्यसको सकारात्मक नकारात्मक छुट्टै कुराकानी होला होइन।
एकदमै।
अब यो बिचमा यहाँहरूले चाहिँ नि आफ्नो कलेजको सेलिङ पोइन्ट्स केलाई बनाउनु भएको छ त?
सेलिङ पोइन्ट चाहिँ हामी त्यो स्किल नै हो, स्किल र हामी जुन वर्क एक्सपिरियन्स दिन्छौँ त्यसैलाई नै हामीले सेलिङ पोइन्ट बनाइरहेका छौँ। जस्तो नर्मल्ली हेऱ्यो भने युनिभर्सिटीले दिनु भनेको सिलेबस हो र इक्जाम टाइममा दिनु पऱ्यो, त्यो बाहेकको कुराहरू कलेजले गर्न सक्छ। नेपालमा हेऱ्यो भने चाहिँ जस्तो बाहिरतिर हेऱ्यो भने इभन इन्डियामै हेऱ्यो भने कलेजमा प्लेसमेन्टका कन्सेप्टहरू छन्। ल यति लाखको प्याकेज पायो अरे ब्याचलर्स सक्दै गर्दाखेरि, यति लाखको यति करोडको प्याकेज पायो अरे भन्ने टाइपको हामीले सुनिरहेको हुन्छौँ, हिन्दी मुभीहरूमा पनि देखिरहेको हुन्छौँ होइन। त्यो भएर इन्डियामा स्टुडेन्टहरू जाने पढ्न खोज्ने, बाहिरतिर जाँदै गर्दा पनि इन्डस्ट्री नै आफै कम्पनी नै आफै लास्ट सेमेस्टरमा आएर ल हायरिङ गर्ने जुन एउटा प्याकेजमा हायरिङ गर्ने जुन चलन छ, त्यो चिजहरू त हामी यहाँ नेपालमा मजाले गर्न सक्छौँ
भनेपछि त जब प्लेसमेन्ट यहाँहरूको सिन्स the beginning हुने भयो।
एकदमै। अनि अर्को चाहिँ जस्तो इन्डस्ट्रीहरूले पनि म्यान पावर पाएन भन्ने, ह्युमन रिसोर्स पाएन भन्ने, ह्युमन रिसोर्सले पनि मैले जागिर पाएन भन्ने होइन, भनेपछि ग्याप कहाँनिर छ भन्दाखेरि त्यो बिचमा कनेक्सन चाहिँ हामीले डेभलप गर्न सक्छौँ। कलेजहरू चाहिँ टु मच एकाडेमिक्स मात्र भयो, इन्फर्मेसन जस्तो कोचिङ सेन्टर जस्तो भयो कि ब्याचलरका कलेजहरू कोचिङ सेन्टर स्टाइलले चाहिँ एकदम परीक्षाको तयारी गराइदिने, अनि कति मार्क्स ल्याउन सक्छ।
परीक्षाको तयारी गराइदिने।
कतिपय स्टुडेन्टहरू देख्छु कि म जस्तो मार्क्स हेऱ्यो भने 85% 90% ल्याइरहेको हुन्छ ब्याचलर्समा, अनि IT पढेर त्यो भनेको त एकदम राम्रो मार्क्स हो नि त।
ढुक्कसँग त्यो सर्टिफिकेट हेऱ्यो भने हायर गर्दा हुन्छ भन्ने जस्तो देखिन्छ। तर ल आऊ त एउटा कोड लेख त, दुई लाइन कोड लेख त भन्यो भने उसले त्यो दुई लाइन कोड लेख्न आउँदैन। भनेपछि एकदमै त्यो मार्क्स ओरिएन्टेड, इक्जाम ओरिएन्टेड बढी शिक्षा हामीले प्रदान गरिरहेका छौँ। हो, त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ र ब्रेक गर्न पोसिबल छ भन्ने हिसाबले चाहिँ हामीले यो कलेजको अवधारणा लिएर।
सर्टिफिकेट छ तर के गरेर खान्छौ भन्नुको लागि स्किल छैन।
एकदमै छैन। कतिपय कुराहरू यो किन जस्तो इभन फर इक्जाम्पल म फिजिक्स पढेँ, फिजिक्स पढ्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ मैले मास्टर्स पढुन्जेलसम्म भन्दा बढी चाहिँ मैले प्लस टूमा पढाउँदै गर्दाखेरि बढी पढेँ होला। भन्नुको मिनिङ चाहिँ यदि मैले त्यो पढाउने, म पढाउनु नै जानु छ भने मैले ब्याचलर्स पढ्दैदेखि पढाउनु स्टार्ट गरेको भए मैले पढ्ने स्टाइलै फरक हुन्थ्यो।
लर्निङ बाई डुइङ भनौँ न।
एकदमै एकदमै हो, त्यो चिज चाहिँ हामी ब्याचलर्सदेखि नै लिएर जान चाहन्छौँ। त्यसैले चाहिँ एम्बिसन गुरु कलेजको अवधारणा लिएर आएका हौँ।
ठिक छ। यहाँहरूले अब एकदमै छोटो समयमा देशव्यापी रूपमा विद्यार्थी अभिभावकको आकर्षणको केन्द्र त बन्नु नै भएको छ होइन।
हजुर,
अब यसलाई मेन्टेन गर्ने, जुन शिखर चढिएको छ त्यहाँ हामी लामो समय टिक्ने र त्यो विश्वास पनि ठुलो लगानी हो।
हो हो हो, एकदमै
त्यो जिम्मेवारी बोधका साथ अगाडि बढ्ने चुनौती यहाँहरूसँग छँदैछ।
हजुर।
अब जस्तो यो एम्बिसन गुरुको भावी योजना कस्तो बनाउनु भएको छ?
यसमा चाहिँ हामी केही प्रोग्रामहरू लन्च गर्दैछौँ फेरि पनि। त्यो चाहिँ जस्तो हामी ल्याङ्ग्वेज सिकौँ भनेर इङ्ग्लिस ल्याङ्ग्वेज ग्लोबल्ली सिकाउने हिसाबले एउटा एप्लिकेसनमा चाहिँ हामी म्यासिभली काम भइरहेको छ। यदि त्यो एप्लिकेसनलाई चाहिँ हामीले भनेअनुसार यदि गयो भने चाहिँ त्यसले चाहिँ नेपालको इकोनोमीमा ठुलो इम्प्याक्ट क्रिएट गर्नेवाला छ। त्यसले चाहिँ लगभग हामी 20-25 हजार ह्युमन बिङ हाम्रो जुन युथहरू छ उनीहरूलाई चाहिँ हामी रोजगारी दिन सक्छौँ। त्यो टाइपको चाहिँ एप्लिकेसनमा चाहिँ हामीले काम गरिरहेका छौँ। त्यो छिट्टै नै हामी लन्च गर्ने, लगभग लगभग हामी लन्च गर्ने प्रोसेसमा छौँ। त्यो चाहिँ ग्लोबल्ली हामी एम्बिसन गुरुलाई लिएर जान चाहन्छौँ। त्यो सँगसँगै हामी 360 डिग्री एप्रोचमा चाहिँ काम गरिरहेका छौँ। एजुकेसनका हरेक डोमेन, विद्यार्थी जोइन भइसकेपछि, पढिसकेपछि, रोजगारीदेखि रोजगारी पाइसकेपछिका फेरि स्किल इन्हान्स गर्नुपर्ने हुन्छ नि। अहिले जुन टेक्नोलोजीको एरा छ यसमा चाहिँ स्किलहरू, एउटा स्किलको टाइम स्प्यान चाहिँ पहिले पहिले 20-25 वर्ष हुन्थ्यो अरे। तपाईँसँग एउटा स्किल सिक्नुभयो भने चाहिँ त्यसले चाहिँ 20-25 वर्ष खान पुग्थ्यो अरे। अब त्यो टाइम स्प्यान चाहिँ अहिले स्किलको टाइम स्प्यान चाहिँ 2 इयर्स मात्र छ भनेर भन्छ, धेरै घट्यो।
घट्यो, धेरै घट्यो।
2 वर्षमा तपाईँ आउटडेटेड भइसक्नुहुन्छ कि। यदि तपाईँले नयाँ कुरा सिक्नु भएन भने तपाईँ मार्केटबाट, तपाईँ सबैतिरबाट बाहिर जानुहुन्छ, हो आउटडेटेड भइन्छ।
आउटडेटेड भयो।
अब सिक्नलाई के गर्ने, फेरि कलेज जान त सकिँदैन, एफोर्ड गर्न सकिँदैन, टाइम हुँदैन, हामी अर्कै दुनियाँमा गइसकेका हुन्छौँ, पर एजको फ्याक्टर पनि हुन्छ।
एजको फ्याक्टर पनि भयो।
हो, ती कुराहरूलाई चाहिँ डिजिटलले चाहिँ अपस्केल गर्न सकिन्छ होइन, अपस्किलहरू गर्न सकिन्छ विद्यार्थीहरूलाई चाहिँ अथवा जब इम्प्लोइहरूलाई चाहिँ भन्ने हिसाबले त्यतातिर पनि हामीले त्यो टाइपका कोर्सेसहरूमा, त्यो टाइपको करिकुलमहरूमा पनि काम गरिरहेका छौँ। सँगसँगै एआईका टुलहरू जसले चाहिँ पढाइमा चाहिँ अलिकति पर्फर्मेन्स ट्र्याकिङमा भयो, ती कुराहरूमा पनि हेल्प गर्ने हिसाबले चाहिँ एआईका टुलहरू डेभलप गर्ने हिसाबले पनि काम गरिरहेका छौँ।
ल, एकदमै यहाँहरूलाई धेरै शुभकामना छ। र अब एकदम छोटोमा हामी कार्यक्रमको अन्तमा आएका छौँ।
Okay, thank you so much. हजुर
यहाँका यति धेरै अभिभावकहरू हुनुहुन्छ, यति धेरै विद्यार्थीहरू हुनुहुन्छ, छोटोमा एम्बिसन गुरुको चाहिँ नि एउटा शैक्षिक निर्देशकका हिसाबले यहाँले के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, ओके। अब यो डिजिटल टुलहरू सहित अब टेक्नोलोजी एड गरेर गयो भने चाहिँ अब हामीहरू अहिले ग्लोबल्ली कम्पिट गर्न सकिन्छ। त्यही भएर प्यारो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मेरो के आग्रह छ भन्दाखेरि चाहिँ विदेशी जानुपर्छ भन्ने छैन, नेपालमै बसेर पनि मजाले वर्ल्ड क्लास कन्टेन्ट पाउन सकिन्छ। घरमै बसेर डलरमा खर्च नगरिकन पनि हामी नेपालमै पनि वर्ल्ड क्लास क्वालिटीको कन्टेन्टहरू, एजुकेसनहरू पाउन सकिन्छ, ग्लोबल्ली कम्पिट गर्न सकिन्छ। जस्तो एम्बिसन गुरु भनेर हामीले ग्लोबल्ली एउटा एप्लिकेसनलाई लिएर जान खोजिरहेका छौँ भनेको नेपालमै बसेर पनि ग्लोबल्ली कम्पिट गर्न सकिन्छ। सँगसँगै विदेश जाने भनेर जुन तरिकाले जुन कन्सल्टेन्सीमा धाइरहनु भएको छ प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूसँग यदि स्कलरसिप पाउनु भएको छ, तपाईँ फ्रीमा पढ्न खोजिरहनु भएको छ भने बाहिर जानुहोस्, ज्ञान आर्जन गर्नु, देशको लागि पनि त्यो नलेज इकोनोमी बढ्छ, त्यो एकदम राम्रो कुरा हो। तर डिप्लोमा कोर्सहरूको लागि होइन, भोकेसनल कोर्सहरूको लागि चाहिँ अब विदेश जानु पर्दैन। नेपालमा पनि राम्रो राम्रो कलेजहरू छ, राम्रो राम्रो इन्स्टिट्युसनहरू छ, त्यहाँ बसेर पनि तपाईँहरूले मजाले ग्रो गर्न सक्नुहुन्छ भन्न चाहन्छु। Thank you so much.
समय र संवादका लागि प्राइम टेलिभिजनको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
Okay, thank you so much sir, खुसी लाग्यो सर, thank you sir.
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ एम्बिसन गुरुका शैक्षिक निर्देशक प्रकाश पाण्डेसँग। सार्थक शिक्षा यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे हेर्न सक्नुहुन्छ। प्राइम टेलिभिजनको युट्युबमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी eduparty.com र इड्यु सञ्जालमा पनि यहाँहरूले सार्थक शिक्षा हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्य लगायत सिङ्गो टिमलाई बिदा दिनुहोस्। बर्खाको बेला छ, यो समयमा लामो यात्रा गर्दा मौसमको विषयमा जानकारी लिएर मात्रै आफ्नो गन्तव्य तय गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।